शहीद स्मारक ट्रिप हेटौडा। स्वागत छ साथीहरू युट्युब च्यानलमा। आज हामी हेटौडाको शहीद स्मारक ट्रिपको बारेमा जानकारी दिनेवाला छौँ।
Press the bell icon on the YouTube app and never miss another update.
नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। आजको भिडियोमा हामी तपाईसँग चर्चा गर्नेछौँ हेटौडामा रहेको शहीद स्मारकको बारेमा। शहीद स्मारकमा के के राखिएको छ, यो भित्रका पर्यटकीय स्थलहरू के के हुन्, पुरा जानकारी दिनेछौँ आजको भिडियोमा। हामी भने अब हेटौडामा रहेको शहीद स्मारकभित्र प्रवेश गरिरहेका छौँ। हामीसँगै रहनुहोस्, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। साथीहरू सब्सक्राइब गर्नुहोला। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा। हामी स्मारकभित्र प्रवेश गरिसकेका छौँ। यो जुन दृश्य देख्दै हुनुहुन्छ यो हेटौडामा रहेको शहीद स्मारकको तपाईँको गेटनिरको दृश्य हो। यहाँनिर तपाईँको विभिन्न रङ्गीचङ्गी फुलहरू रोपिएका छन्, विभिन्न तपाईँका चाहिँ शहीदहरूको मूर्तिहरू बनाइएका छन्, तपाईँको चाहिँ विभिन्न पौराणिक तपाईँको चाहिँ सामग्रीहरू जुन लोप हुन लागेका छन् तिनीहरूको संरक्षणका लागि चाहिँ तपाईँको चाहिँ विभिन्न स्थलहरू सामग्रीहरू सुरक्षित राखिएका छन्। त्यसै गरी तपाईँको लोप हुन लागेका पशुपक्षी जनावरहरू पनि तपाईँको यहाँनिर संरक्षित चिडियाखानाको रूपमा सुरक्षित राखिएका छन्। यहाँनिर हेर्नुहोस् त, शहीद स्मारक भनेर लेखिएको छ। हामी यहाँनिर छौँ। सो हामीसँगै रहनुहोस्, भिडियोले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। शहीद स्मारक हेटौडामा तपाईँ पनि आउनुहोला, रमाइलो गर्नुहोला। यहाँनिर तपाईँको विभिन्न पिकनिक खानाको लागि पिकनिक स्पटको व्यवस्था पनि गरिएको छ। साथै तपाईँको विभिन्न धार्मिक सामग्रीहरू तपाईँको जुन विगतमा लोप हुन लागेका सामग्रीहरू थियो तिनीहरू पनि पाउन सक्नुहुन्छ भने तपाईँको चाहिँ जुन यो हेटौडाभित्र के कति घुम्ने ठाउँहरू छन् होइन, ती सम्पूर्ण डिटेल पनि तपाईँले यो शहीद स्मारक हेटौडाभित्र तपाईँले पाउन सक्नुहुनेछ। सो तपाईँ एकचोटि हेटौडा आउनुहुन्छ भने हेटौडामा रहेको शहीद स्मारकलाई नघुमिकन चाहिँ नफर्किनु होला, किनभने फेरि पछुताउनु हुनेछ, सधैँ सधैँ आउन पाइने छैन। मैले पनि यो हेटौडामा रहेको शहीद स्मारकको बारेमा धेरै कुराहरू सुनेको थिएँ र आज म प्रत्यक्ष यहाँ भिजिट गर्ने मौका पाएँ, धेरै खुसी लागेको छ। तपाईँको चाहिँ धनगढीदेखि तपाईँको चाहिँ यो जुन हेटौडाको शहीद स्मारककै भिडियो बनाउनका निम्ति म आएको छु र यहाँनिर म यो जुन लाइभ भिडियो दिइरहेको छु तपाईँहरूको लागि। हाम्रो विगतको भिडियोलाई माया गरिदिनु भएको छ, thank you so much. यो भिडियोलाई पनि त्यसरी नै माया गरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस्, फुल वाच गरिदिनुहोस्। आज हामी तपाईँलाई देखाइरहेका छौँ जुन दृश्यहरू छ शहीद स्मारक हेटौडाका केही दृश्यहरू।
श्री दशरथ चन्द ठकुरी, श्री भक्ति थापा, श्री शुक्रराज शास्त्री, श्री गङ्गालाल श्रेष्ठ, श्री धर्मराज माथेमा शहीद दिवसको पुण्यतिथिमा हेटौडा नगरपालिकाद्वारा निर्मित शहीद स्मारकको अनावरण नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री श्री मनमोहन अधिकारीज्यूबाट सुसम्पन्न भयो भनेर चाहिँ यो स्मारिकामा चाहिँ तपाईँको उल्लेख गरिएको छ। यतातिर एकदमै तपाईँको चाहिँ रमणीय वातावरणका लागि एकदमै सजाइएका राम्रो राम्रो फुलहरू चाहिँ रोपिएका छन् यतातिर। हामी आज हेटौडा अवस्थित तपाईँको चाहिँ शहीद स्मारकमा चाहिँ भिजिट गरिरहेका छौँ। तपाईँ हामीसँग हेर्दै हुनुहुन्छ। हेटौडामा रहेको महत्त्वपूर्ण र सबैभन्दा तपाईँको चाहिँ पर्यटक स्थलको दृष्टिले चाहिँ बढी नै रुचाइएको एउटा स्थल जुन शहीद स्मारक भनेर चाहिँ चिनिन्छ, शहीद स्मारक हैन। अब त्यहाँ चाहिँ आज हामी पनि तपाईँको चाहिँ सुदूरपश्चिमदेखि तपाईँहरू माझ भिडियोबाट तपाईँको चाहिँ देखाउने उद्देश्यले हामी आएका छौँ। सो मन परिरहेको होला भन्ने आशा लिएका छौँ। सब्सक्राइब गर्नुहोला, भिडियोलाई फुल वाच गर्नुहोला र सेयर पनि गर्दै गर्नुहोला। यो स्मारक एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ। सो तपाईँ पनि यहाँनिर आउनुहुन्छ भने तपाईँले चाहिँ घुम्नमा बढी समय लाग्छ, तैपनि तपाईँले चाहिँ सबै घुम्न चाहिँ तपाईँले मन लाग्नेछ। हामी यहाँनिर अर्को कुनामा पुगेका छौँ र यहाँनिर एकदमै यहाँनिर एउटा गाईले चाहिँ तपाईँको बाछालाई चाहिँ यहाँनिर दुध पिलाइरहेको चाहिँ एउटा भनौँ न स्मारक जस्तै अब तपाईँको चाहिँ मूर्ति राखिएको छ हैन। हुचिल, यहाँनिर दुईटा गिद्ध प्रजातिका हुचिलहरू राखिएका छन् र उनलाई खानाको लागि केही मासुको चोक्टाहरू राखिएको छ र पानी पनि राखिएको छ। त्यसै गरी यतातिर हामी हेर्छौँ अब बेलायती मुसा। बेलायती मुसाहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ हैन। यी रहे तपाईँको बेलायतका मुसाहरू, साना साना छन् र यिनलाई चाहिँ नि खानाको लागि घाँसको व्यवस्था गरिएको छ, जामुनको घाँस हैन। त्यसपछि सेकेन्डमा खरायो त सबैलाई थाहा छँदैछ र यहाँ केही खरायोहरू पनि राखिएका छन्। त्यसै गरी अब यहाँनिर अरू के के राखिएका छन् त तिनीहरू पनि क्रमशः हेर्दै जानेछौँ। तपाईँको यो कोठामा पनि एउटा खरायो राखिएको छ र तपाईँको चाहिँ यहाँनिर ठुलो गिद्ध छ एउटा, तपाईँको हेर्नुहोस् त कति धेरै ठुलो गिद्ध तपाईँको देख्न सक्नुहुनेछ। र यहाँनिर खानाको लागि केही मासुको चोक्टाहरू पनि राखिएका छन् तल कटौरामा। यो तपाईँको गिद्ध। र यतातिर तपाईँको चाहिँ नि कछुवा भनिएको छ, तर तपाईँ कछुवा पनि छ यहाँनिर। हेर्नुहोस् त भित्र निहालेर हेर्नुहोस् राम्ररी, यी काला काला तपाईँ कछुवाहरू हुन् होइन। त्यसै गरी यतातिर तपाईँको चाहिँ अब लक्का परेवा, तपाईँको चाहिँ यहाँनिर लक्का परेवा पनि पालिएका छन् यहाँनिर हेटौडाको शहीद स्मारकभित्र।
यहाँनिर तपाईँको चाहिँ अरू पनि छन् चिडियाखानामा। यहाँनिर एउटा चितुवा राखिएको छ तपाईँको चाहिँ। हेर्नुहोस् त तपाईँको चितुवा छ, कस्तो डरलाग्दो छ हैन। चितुवाको खास घर चाहिँ यो रहेछ र अहिले चाहिँ चितुवा बाहिर निस्केर बसेको छ हैन। त्यसै गरी यतातिर तपाईँको एउटा कालिज पनि राखेको छ। यहाँनिर साइडमा चाहिँ कालिज दाना चरिरहेको छ हैन। साथै यहाँनिर एउटा मयुर पनि छ, मयुर चाहिँ सुतिरहेको छ अहिले। आफ्ना बालबच्चालाई साथमा लिएर हिँडौँ, आफू खुसी छोड्दा कुनै दुर्घटना भएमा समिति जिम्मेवार हुने छैन। साथै यहाँनिर बाँदर पनि राखिएको छ, दुई ठाउँमा दुई दुईवटा बाँदर राखेको छ। र यहाँनिर तपाईँको लङ्गुर चाहिँ छैन अहिले। तल तपाईँको चाहिँ नि चितुवा दौडिरहेको छ एउटा। यतातिर तपाईँको एउटा दुई तिनवटा चितुवा तल सुतिरहेका छन्, देख्न सक्नुहुन्छ। ऊ तल तपाईँको तिनवटा चितुवा चाहिँ सुतिरहेका छन्। अब हामी पुनः माथि बढ्दैछौँ। उता तपाईँको चाहिँ नि चितुवा कराइरहेको छ। यहाँ चाहिँ तपाईँको मदन वाटिका रहेको छ। यहाँ तपाईँको फुलका विभिन्न बिरुवाहरू रोपिएका छन्।
स्वर्गीय गणेशमान सिंहको चाहिँ यहाँनिर मूर्ति राखिएको छ, पुतला राखिएको छ भनौँ। स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ यहाँनिर पुतला बनाइएको छ। यो दृश्य हो तपाईको हेटौडा शहीद स्मारकको। आज म सुदूरपश्चिमदेखि तपाईहरूलाई हेटौडामा रहेको शहीद अर्थात् 37 स्मारकको बारेमा ब्लग भिडियो दिइरहेको छु। सो तपाईँ भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा तपाईँहरूको साथमा। नेपालको विभिन्न ठाउँमा विभिन्न रमणीय पर्यटकीय स्थलहरू हुने गर्छ, तर तपाईँको चाहिँ यो जुन हेटौडाको चाहिँ प्रमुख पर्यटकीय स्थल भनेकै तपाईँको चाहिँ यो जुन शहीद स्मारक रहेको छ भन्ने चाहिँ यहाँ मैले बुझेको छु। यहाँनिर भए सकेसम्म समयले साथ दिएसम्म हामी यहाँको कार्यालय प्रमुखसँग पनि केही छोटा मिठा कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई भने तपाईँ हेर्दै हुनुहुन्छ लाइभ भिडियो। तपाईँको चाहिँ नि यो जुन स्मारक छ, यो स्मारकभित्र तपाईँको वनभोज पिकनिक खानेहरूको लागि तपाईँको चाहिँ नि विभिन्न सेटहरू पनि व्यवस्था गरिएको छ, साथै चर्फीको पनि व्यवस्था छ हैन साथीहरू। त्यसै गरी सभा हलका लागि तपाईँको हलहरूको पनि व्यवस्था गरिएको छ। सो तपाईँले यदि हेटौडाको छेउछाउमा हुनुहुन्छ भने तपाईँ वनभोज कार्यक्रमको लागि सम्झन सक्नुहुनेछ शहीद स्मारिकालाई। यसको बारेमा मैले धेरै सुनेको थिएँ र लङ टाइमपछि आज यहाँनिर प्रत्यक्ष भिजिट गर्ने मौका पाएँ, धेरै खुसी लागिरहेको छ। तपाईँहरू पनि आउनु पाउनुभयो ठिकै छ, आउनु पाउनु भएको छैन भने यो भिडियोलाई पुरा वाच गर्नुहोला। म तपाईँलाई यहाँको पुरा जानकारी दिइरहेको छु। हामीले यो जुन स्मारिका छ यसको अधिकांश ठाउँ घुमिसकेका छौँ र अब अझै पनि केही बाँकी छ। सो हामी गइरहेका छौँ। यहाँनिर पानीको फोहोरा पनि बनाइएका छन्। हामी चाहिँ टप जहाँ पिरामिड राखेको छ हामी त्यहाँ पुग्नेवाला छौँ। सो पिरामिडतर्फ गइरहेका छौँ। यहाँनिर मनोरञ्जन पार्कको पनि व्यवस्था गरिएको छ। मनोरञ्जन पार्कमा तपाईँ विभिन्न मनोरञ्जनका साधनहरू चाहिँ तयार गरिएका छन्। यहाँनिर हामी भने माथि टपमा जहाँ पिरामिड रहेको छ, यो लामो सिँढीहरू छ, यहाँनिर खुड्किलाहरू पार गरेर हामी माथिको पिरामिडसम्म पुग्ने कोसिस गर्छौँ। त्यसै गरी यहाँनिर चाहिँ तपाईँको फोटो मनोरञ्जन पार्कमा चाहिँ तपाईँको प्रति फोटो 15 रुपियाँ चार्ज लेखेको छ। तपाईँले पनि विभिन्न जात जातिका ड्रेसमा चाहिँ तपाईँले फोटो खिच्न सक्नुहुनेछ प्रति फोटो 15 रुपियाँमा। जुन भित्र भएका ड्रेसको फोटोहरू तपाईँ देख्दै हुनुहुन्छ। र अब हामी फेरि अगाडि बढ्नेछौँ र फर्केर हामी पनि अहिले एकछिनमा फोटो खिच्नेछौँ। अबको हाम्रो टार्गेट भनेको माथिको पिरामिडसम्म पुग्नु हो। सो हामीसँगै रहनुहोला। यता साइडमा तपाईँको चाहिँ नि खाजाको व्यवस्थाको लागि होटेलहरू पनि खोलिएका छन्। र यतातिर तपाईँको पौडी पोखरीको व्यवस्था छ, बेग्लै टिकट काउन्टर, तपाईँले चाहिँ टिकट काटेर पौडी पनि खेल्न सक्नुहुनेछ। दर्शक साथीहरू, अब भने हामी सर्ट एन्ड स्विटमा भिडियो दिनेछौँ। तपाईँको चाहिँ नि मौसम बदली हुने सम्भावना छ, एक दुई पानीको थोपाहरू खसिरहेका छन्। यहाँनिर चाहिँ तपाईँको विभिन्न जात जातिको ड्रेसहरूमा तपाईँले फोटो खिच्न सक्नुहुनेछ। यहाँभित्र चाहिँ तपाईँले चाहिँ रेलगाडीको अगाडि फोटो खिच्न सक्नुहुनेछ। साथै यहाँ तपाईँको चाहिँ नि हात्तीको सुँडबाट चाहिँ पानी खसिरहेको छ हैन। यतातिर एउटा तपाईँको ठुलो बाघ पनि रहेको छ। र यहाँनिर तपाईँको पानीको छाँगो, तपाईँको यतातिर पनि पानीको छाँगो झरना जस्तै टाइपमा चाहिँ नि यहाँनिर तल ताल बसेको छ हैन। पानीको कलर एकदमै यस्तो निलो छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ घरको डिजाइन छ, प्लस यहाँनिर ढिकी राखिएको छ। तपाईँको यो पुरा घर होइन, तपाईँको खालि नक्सा मात्रै हो होइन यो। यहाँनिर हेर्नुहोस् त, तपाईँको शिवजीको शिरबाट पानी खसिरहेको छ। यदि तपाईँ हेटौडा आउनुहुन्छ भने तपाईँले के के ठाउँ घुम्न पाउनुहुनेछ त जानकारी गराउँ। पहिलो रहेको छ तपाईँको इन्द्र सरोवर हेटौडामा रहेको छ। तपाईँ यदि हेटौडा आउनुहुन्छ भने इन्द्र सरोवर घुम्न पाउनुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ नि सिम भन्ज्याङ घुम्न पाउनुहुनेछ होइन साथीहरू। त्यसै गरी तपाईँको रहेको छ यतातिर भुटन देवी मन्दिर रहेको छ, मनकामना मन्दिर रहेको छ, चुरियामाई मन्दिर रहेको छ, वंश गोपाल मन्दिर रहेको छ। त्यसै गरी तपाईँको पशुपति मन्दिर रहेको छ, अशोककालीन चैत्य मन्दिर रहेको छ। त्यसै गरी तपाईँको चाहिँ नि यतातिर अरू पनि रहेको छ, तपाईँको कुष्माण्ड सरोवर रहेको छ होइन।
घुम्नका लागि तपाईँको चाहिँ धार्मिक स्थलहरू, पुण्य क्षेत्रहरू रहेका छन्। तपाईँको चाहिँ विविध क्षेत्र, रमणीय क्षेत्र रहेको छ। तपाईँ यदि हेटौडा आउनुहुन्छ भने तपाईँले चाहिँ यो जुन शहीद स्मारकभित्र प्रवेश गर्ने बित्तिकै हेटौडाको पुरा नालीबेली तपाईँले जानकारी पाउन सक्नुहुनेछ। यसै हेटौडाको शहीद स्मारकभित्र एउटा पसल रहेको छ, जहाँ तपाईँले विगतका ऐतिहासिक पौराणिक सामग्रीहरूबाट निर्मित तपाईँको चाहिँ विभिन्न सामग्रीहरू, तपाईँको दैनिक जीवनमा काम लाग्ने सामग्रीहरू तपाईँले किन्न पनि सक्नुहुने नै छ। यो भिडियोले पुरा हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित।
यो चाहिँ तपाईँको पुरानो धरहरा। यहाँको सङ्ग्रहालयमा तपाईँको चाहिँ पुरातात्विक भनौँ विगतदेखि तपाईँको लोप हुनै लागेका विभिन्न सामग्रीहरू यहाँ सजाएर राखिएका छन्। तपाईँ पनि यहाँ आएर चाहिँ भिजिट गरेर हेर्न सक्नुहुनेछ। यहाँ तपाईँको चाहिँ पुरानो जमानामा चाहिँ घिउहरू राख्ने हार्पे भन्छन् या तपाईँको चाहिँ तिनीहरू पनि राखिएका छन्। यहाँनिर विभिन्न सामग्री सजाइने डालाहरू राखेका छन्। साथै विगतका तपाईँको चाहिँ ऐतिहासिक घरहरूको केही नक्सा मोडलहरू पनि यहाँनिर राखिएका छन्। यहाँ चाहिँ तपाईँको ऐतिहासिक मठ मन्दिरहरूको विभिन्न मोडलहरू राखिएका छन्।